मेरो विचारमा चाहिँ नेपाली टिनेजर्सहरूले कुम्भकर्ण म्याक्सिङ हान्नुपर्छ कि। हामीले कुम्भकर्णलाई के को लागि चिन्छौँ? एउटा खानाको लागि, एउटा सुत्नको लागि। सो नेपाली टिनेजर्सहरूले पनि आफ्नो डाइट र आफ्नो स्लिपलाई एकदमै प्रायोरिटीमा राख्नुपर्छ कि, किनभने यही उमेरमा खाएको खाना र यही उमेरमा लिएको स्लिपले गर्दा तपाईँको फिजिकल डेभलपमेन्ट, तपाईँको मेन्टल डेभलपमेन्ट, तपाईँको हर्मोनल डेभलपमेन्ट, सब डेभलपमेन्ट डिसाइड गर्छ कि। So don't waste these prime years. मस्त प्रोटिन भएको, न्युट्रिसन भएको डाइट लिने अनि मस्त 8, 9, 10 घन्टा सुत्दिने। अब कोही कोही मान्छेले फेरि मेरो इक्जाममा A+ आउँदैन भन्छन्। एबे, इक्जाममा A+ आउन ठुलो कि आफ्नो दिमागको विकास हुन ठुलो? इक्जाममा A+ आएर स्कुललाई मात्रै फाइदा हुन्छ कि? स्कुलले यस्तो डेन्जर ब्रेन वास गरे हो कि पुरै विद्यार्थीलाई सुत्न नदिएर, विद्यार्थीलाई पेलाएर, विद्यार्थीको मेन्टल हेल्थ खराब गरेर, विद्यार्थीलाई स्ट्रेस स्ट्रेस दिएर, यताउता तानतुन पारेर पास गराउने, A+ ल्याउने, धेरै धेरै मार्क्स ल्याउने गरेर पछि स्कुललाई मात्रै फाइदा हुने हो। तपाईँले आफ्नो हेल्थ सेक्रिफाइस गरी गरी A+ ल्याएर त्यो स्कुललाई मात्रै फाइदा हुन्छ कि। तर तपाईँले यो टाइममा राम्रो डाइट लिनुभयो, राम्रो स्लिप लिनुभयो भने तपाईँ र तपाईँको प्यारेन्ट्स दुइटालाई फाइदा हुन्छ। हाम्रो यो स्कुल भन्ने शत्रुले चाहिँ तपाईँको प्यारेन्ट्सलाई आफ्नो साइडमा ताने हो कि। अब आफ्नो प्यारेन्ट्सलाई यो स्कुलको ब्रेन वासिङ, यो स्कुलको ट्र्यापबाट छुटाएर आफ्नो साइडमा कसरी ल्याउने भनेर चाहिँ अब it's up to you. Improve your social skills. ठग्न पर्छ कि, म्यानिपुलेट गर्नुपर्छ कि, ग्यासलाइट गर्नुपर्छ कि, जे गर्नुपर्छ गरिदिने हो कि। हामीलाई भगवान् कृष्णले पनि यही सिकाएर गएको छन् कि यदि धर्मको लागि, यदि राम्रो कामको लागि कसैलाई ठग्न पर्छ, कसैलाई ग्यासलाइट गर्नुपर्छ, कसैसँग छलकपट गर्नुपर्छ भने नि गरिदिने।